खसी हाम्रो अलमोस्ट अब पाकिसकेको छ यहाँनिर। ल दाइ, खसी कस्तो भएछ?
एकदम दामी छ।
दामी। कस्तो पिकनिक कस्तो भइरहेछ आज?
एकदम रमाइलो भएको छ।
पुरै फ्रेस खसी मासु चाख्नलाई होइन, चाख्न भन्दा पनि चाख्दा चाख्दै अगाइन्छ क्या। हेटकुकै ज्वाइँ होइन। के आयो? अन्डा। ल धन्यवाद, धन्यवाद। अन्डा वितरण। Hello guys, what's up, good morning, welcome to another vlog. के छ खबर? एकदमै आरामै छु। अहिले भनेको बिहानको 10 बजेको छ र म बाहिर निस्किन आँटेको। बाहिर कहाँ निस्किन आँटेको भन्दाखेरि आज म युलेस जान आँटेको। आज पिकनिक छ, नेपालीको पिकनिक, त्यो भएर म त्यहाँ बोलाइराख्नु भएको छ, देखि पनि रहेको थिएँ होइन। अनि म त्यहाँ जान आँटेको, रमाइलो हुन्छ विकेन्ड, आज सन्डे, त्यो भएर। र पिकनिक पनि दुईवटा छ है, एउटा होइन। तर बाई the way म एकतिर मात्र जान्छु, दुईतिर पक्कै पनि जान्न होइन। टेक्ससमा भनेको अहिले पिकनिकको टाइम छ क्या, अनि हामी नेपालीहरू यति धेरै छौँ टेक्ससमा होइन, त्यो भएर पनि पिकनिक देखिरहेको छु। हप्तै पछि दुईवटा तिनवटा पिकनिक देखिरहेको हुन्छु। अब झन् पुरै समर लागिसकेपछि पिकनिकको टाइम हो नि त होइन, त्यो भएर म आज एउटा पिकनिकमा जाँदैछु। एकदम रमाइलो गर्नेवाला छौँ। बिहानदेखि पुरै ब्रेकफास्ट सहित आउनु है, 9 बजे भन्दै हुन्थ्यो, म चाहिँ ट्याक्क अहिले 10 बजी निस्किएको छु घरबाट। मलाई पुग्नलाई भनेको करिब करिब झन्डै आधा घन्टा जति लाग्छ। टेक्ससको वेदर फेरि यस्तो चिल भएको छ है, खासै घाम लागेको छैन। अनि अरू बेला भनेको यो तपाईँको आज मेको कति 16 तारिक भयो होइन, 16-17 तारिकतिर भनेको यस्तो बवाल गर्मी हुन्थ्यो। यसपालि भन्नुहुन्छ भने ल लिटरली गर्मी नै आएको छैन क्या। टेक्ससमा भनेको बवाल गर्मी हुने ठाउँ हो नि त, झापाभन्दा खतरा गर्मी हुने ठाउँ हो। तर के पर यो वर्ष खोइ गर्मी नै आएको छैन। गर्मी आउन त पक्कै पनि आउँछ आउँछ, अब जुन जुलाई अगस्तमा चाहिँ औडै गर्मी हुन्छ, औडै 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 पुरै पुरै। चरा यसरी यहाँ कुदेको छ नि, यो चरा, यी चरा पनि भागेको, चरा देखाउँ भनेको चरै खस्ने गरेको गर्मी हुन्छ क्या, त्यस्तो बवाल हुन्छ। म अब पिकनिकतिर लागेँ। गाडी पनि सफा गर्नु थियो, अस्ति यो खाएकोहरूको के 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 यहाँ फाल्नु पर्ने थियो। म भरेतिर आउँदा चाहिँ टक्कसँगले गाडी पनि सफा गर्छु। ल अब म पिकनिकमा लागेँ। पिकनिक आज हामी एकदम रमाइलो गर्नेवाला छौँ। 10 बजीदेखि बेलुका 4-5 बजीसम्मको पिकनिक हो होइन। म हेरौँ कति बेर बस्छु, कस्तो हुन्छ गइसके पछाडि माहौल भन्ने कुरा त अब भाइब्स उहीँ गए पछाडि थाहा हुन्छ नि त, तपाईँहरू उहीँ गए पछाडि देखिहाल्नुहुन्छ। हेलो नमस्कार, स्वागत छ सबैजनालाई। आज म भनेको अमेरिकाको टेक्ससको युलेसमा आएको छु र अहिले भनेको समर टाइम छ, पिकनिकको टाइम छ। आज भनेको नेपालीको पिकनिक छ, म पिकनिकमा आएको छु, एकदमै रमाइलो हुनेवाला छ। आज म तपाईँलाई अमेरिकाको टेक्ससको युलेसको नेपालीको पिकनिक घुमाउँछु। र आज सन्डे हो होइन, त्यो भएर पनि प्रायः पिकनिक भनेको विकेन्डमै हुने गर्छ। र पिकनिक आज दुईवटा छन्, बाई the way म चाहिँ दुइटैमा जान्न होइन। अहिले यस्तो समय छ कि वेदर पनि एकदम चिल खाले छ होइन, त्यो भएर पनि पिकनिक पुरै जुधिरहेका छन्, दुईवटा दुईवटा पिकनिक भइरहेका छन्। आज म तपाईँलाई यहाँको पिकनिकको भाइब्स कस्तो छ त त्यो देखाउँछु है त। ल यिनीहरू हो पिकनिक भनेको चाहिँ। म सट्टसँगले आइसकेको छु। अब हाम्रो नेपालीहरू कता हुनुहुन्छ, कता मग आउँदैछ त भन्नुपर्छ, नेपाली फ्लेभर होइन, सायद यतै नै हुनुपर्छ। ऊ त्यहाँ गाडी पार्क गरेको छ भने पछाडि। यो पार्क म पहिला पनि आइसकेको थिएँ। हाम्रो नेपालीहरूको प्रायः पिकनिक हुँदा यो ठाउँमा पनि हुन्छ, युलेसको। पख्नु है, म हेर्दैछु हाम्रो टोली कता छ भनेर। टोली अहिलेसम्म मैले देखेको छुइनँ होइन। यहाँ खै पकाउने कता हो है, पख्नु है, यता पनि छ। अब यो पार्क ठुलो छ, कहाँनिर बस्नु भएको छ भन्ने कुरा हो क्या। पख्नु है त, यतातिर हो कि यहाँ हो कि, पख्नु है, यहीँ जस्तो छ हो, ऊ त्यहाँ हो कि यहाँनिर एकतालि म कन्सर्टमा आएको थियो यो ठाउँमा है। यहाँनिर यहीँनिर हो हाम्रो। ए ल उता ऊ पुरै हाम्रो नेपालीको त्यता आउन थालिसकेको छ मगमग है। गाडी यिनीहरू पार गर्छु। ल उ त्यहाँ हो। ल ल हाम्रो पिकनिकको भाइब्स सुरु भइसकेको छ यहाँनिर। ल नमस्कार,
धन्यवाद।
के छ दाजु?
आमामामा, सुमन त धेरै पछि भेट भयो नि त।
हो नि हो नि हो नि। ल हेलो हेलो हेलो, के छ?
हेलो welcome to जनसम्पर्क।
म चुनाव पछाडि। नमस्कार, Thank you. के के पाक्दैछ दाइ?
अहिले खाना अहिले डेलिसियस खानाहरू छ। अहिले चाहिँ हामीले मलेखुमा त्यो चाहिँ होइन माछा होइन, यो चाहिँ यो आलु आलु मलेखु होइन, यो दसैँ स्टपमा बिहान जुन चाहिँ आलु पुरी खाइन्छ नि हामीले, त्यो छोला पुरी, त्यो छोला पुरी बन्दैछ यसरी।
माछा? ए ए ओके ओके ओके। अब मलेखु भनेको चाहिँ माछै याद आयो नि त। अँ अँ छोला, ओके। अँ अघि पाकिसकेर म छुट्टिनँ नि, छुट्न त फर्स्टै हो नि यो।
यो चाहिँ उम्रिँदैछ। यो फर्स्टै हो।
ए ओके ल।
तिमीलाई चाहिँ अन्डा राख्दैछु, नेपालबाट धेरै बस्यो नि त धेरै, त्यही भएर अन्डा चाहिँ खानुपर्छ तिमीले।
ए हो, अँ ल ल ल, यहाँ पाक्ने काम हुँदैछ।
के छ हाल?
ओहो ठिक छ ठिक छ ठिक छ हजुर। र हाम्रो यहाँ ब्रेकफास्टको पुरी सरले तार्दै हुनुहुन्छ यहाँनिर। Hello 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 Nishal bro, के छ? ठिक छ यार। के हुँदैछ यहाँ? आलु? ओहो ठिक छ ठिक छ ठिक छ। ल यहाँ आलु तास्ने काम हुँदैछ यहाँ। ल हाम्रो दाइ के छ? दाइ होइन अङ्कल, दाइ पो भन्दो रहेछु, सबलाई दाइ भनेर दाइ। आरामै हुनुहुन्छ नि? अङ्कलसँग मैले कहिले 2000 कतिमा काम गरेको सँगै 7 दिन, 21 कि 20मा?
18, 19 हो।
होइन होइन 20मा हो, 20मा हो। 7 दिन काम गरेको सँगै होइन। ल अब हाम्रो हो ल ल ल ब्रेकफास्ट हाम्रो
भेट भयो खुसी लाग्यो है, नेपालको बारेमा आयो फेरि अर्को कहिले कहिले धेरै वर्ष भेट भयो, खुसी लाग्यो एकदम।
ल खाजा लिऊ। खाजा हाम्रो अहिले पुरी र छोला छ हाम्रो होइन अहिलेको ब्रेकफास्टमा। ल दाइ लिनु लिनु लिनु। दाइ कस्तो भएछ खाजा? खतरा
नम्बर 1 के ज्वाइँले पकाएको एकदम।
दामी पकाएछन्। प्रोफेसनल सेफ फेरि होइन। ल ठिक छ। खाजा मेरो रेडी। फर्स्ट पुरी र छोला। के आयो? अन्डा। ल धन्यवाद धन्यवाद। अन्डा वितरण। के छ मेरो भाइ?
अल गुड दादा, अल गुड।
आजको होइन होइन हुन्छ त, यो व्यवस्थापन हुन्छ।
अन्डा।
आजको पिकनिकको बारेमा थोरै भन्ने भाइ।
यसलाई कारवाही गर न।
आजको पिकनिक चाहिँ जनसम्पर्क समिति डिएफडब्ल्यू च्याप्टर र वेस्ट टेक्सस च्याप्टरद्वारा
यो भाइले राखे यहाँ ए
नेपालीको पिकनिक।
नेपाली नयाँ वर्षको उपलक्ष्यमा आयोजन गरेको पिकनिक हो।
अँ अँ
भाइले मिस्टेक गरे अरे
के
हो।
के भन्नु? होइन होइन म त भर्खर सकेकै छैन।
आकाश बोलेको नि भिडियो खिचेर हाल्दै रे यो बाहिरबाट। ए यो पनि हाल्नु पर्ने। यो पिकनिकमा चाहिँ सबैजना आउनु होला र हामीलाई जतिजनाले पनि सहयोग गर्नुभएको छ।
अब आउनु त नभन भाइ, भिडियो अपलोड हुँदाखेरि पिकनिक सकिसकेको हुन्छ।
ए अँ, हाम्रो पिकनिक बवाल रमाइलो भयो होइन।
अँ
यतिको लेभलको पिकनिक चाहिँ सधैँ भइरहोस् जस्तो लाग्छ मलाई होइन।
अँ अँ
एभ्री इयर अब जनसम्पर्कले चाहिँ यस्तै पिकनिक गर्दै हुन्थ्यो जस्तो लागिरहेछ।
भरे अपलोड हुने हो, भोलि।
होइन, अपलोड भर्खरै हुनसक्छ क्या, अनि भर्खरै आउनु भन्नु न। ए अपलोड भर्खर हुनसक्छ भने तपाईँहरूले यस्तो अपर्च्युनिटी मिस गरिराख्नु भएको छ। तपाईँहरू आउनु, रमाइलो छ, डान्स भइरहेको छ उतानिर,
अन्डा वितरण भइरहेछ भनौँ न।
अन्डा खान पाइरहेछौँ हामीले, काम पनि दह्रो गरियो।
भइरहेको नि, हरिदाईकोबाट पनि भइरहेको
ओके ल।
भोलिन्टियरिङ गर्नु छ भने टी सर्ट पाइन्छ फ्रीमा।
उता नि हेरेर बोल न घरि।
तपाईँहरूलाई चाहिँ
ए उता हेरेर बोल भाइ, उता हेरेर। ल ल अब भयो।
तपाईँहरूलाई यदि इलेक्ट्रिसिटी चाहिएको छ भने दाइलाई कन्ट्याक्ट गर्नु होला।
ल दाजु यहाँ के बन्दैछ अहिले?
ए अहिले चाहिँ यो चाहिँ आलु तामा बोडीको चितवनको फ्लेभर, चितवन यो बागलुङ जता पनि जति साथी छ हाम्रो आफ्नो फ्लेभरले सबै सम्मिश्रण राम्रो बनिरहेछ।
हजुर हजुर, चितवनको फ्लेभर हो। हजुर अँ
यो चाहिँ अब नेपाली स्टाइलले बनाउँदैछौँ फेरि। अब आज खसी चाहिँ पक्कु बन्दैछ, पक्कु बन्दैछ, त्यसमा भुटनहरू पनि बनिरहेछ।
दाजु के के पाक्दैछ अरू यो भेराइटी? पक्कु बन्दैछ। ओके ओके
अनि आलु छोलेको र हाम्रो पुरी पनि बनिसकेको छ।
हजुर
लगायत अब भेज आइटमहरू पनि छ।
हजुर
किड्सको लागि चाहिँ चिकन नगेट र फ्राइज पनि छ, खेल्नको लागि छ, डिजे छ, गेम छ, भेराइटी छ, खानाको लागि छ, प्रोग्रामको लागि छ, यस्तै छ।
हजुर, जस भेराइटी छ। सर के बन्दैछ यहाँ?
यो चाहिँ खसीको लागि चाहिँ ग्रेभी बनिरहेको छ, खसी र पनिरको लागि।
हजुर हजुर
यो चाहिँ अब हाम्रो भेजको लागि स्पेसल मटर पनिर पनि छ, तामा बोडी होइन, सागहरू, काउली तरकारी सबै छ।
हजुर, ओके। ल हाम्रो यहाँ पाक्ने काम हुँदैछ। Sir welcome welcome. के छ पिकनिक कस्तो रमाइलो भइरहेछ?
एकदम रमाइलो। म भर्खर आइपुगेको।
हजुरको शुभ नाम परिचय दिनुहोस्।
मेरो चाहिँ लाल पाठक, लाल पाठक।
हजुर
एकदम रमाइलो भइरहेछ होइन, साथीहरू सबैजना आउँदै हुनुहुन्छ, एकदम
हजुर, परदेशमा यही त हो नि होइन सबैजना?
नेपालीपन होइन, एकदम राम्रो छ।
हजुर, ओके, ल धन्यवाद।
Thank you.
पिकनिकको भाइब्स अहिले रमाइलो छ यहाँ, सबैजना अहिले सबजना आइ पनि राख्नु भएको छ। ओहो मेरो दाइ के छ यार?
कहिले हो?
ल भर्खर भर्खरै हो।
भर्खर एकदम ठिक छ।
के छ दाजु खबर? धेरै पछि भेट,
धेरै पछि भेट। खुसी लाग्यो।
ल thank you.
Nepal गएको थाहा थियो तर।
Thank you दाइ, त्यसपछि भेट्दैन होइन?
ए ल
ल ठिक छ, ठिक छ। ल पिकनिक सबजना अहिले आइराख्नु भएको छ। यहाँ के खरबुजो काट्ने काम हुँदैछ सर? ल ठिक छ, खरबुजो काट्ने काम हुँदैछ यहाँनिर। फलफुलको काम यता हुँदैछ, फलफुलहरू यहाँ छ। के छ पिकनिक कस्तो भइरहेछ?
ठिक छ, ठिक छ बाबु, ठिक छ।
दाइ पिकनिक कस्तो छ?
पिकनिक एकदम रमाइलो है। ल वातावरण चिसो हावामा एकदम आनन्द, सबसित भेटघाट भइरहेछ।
अँ के छ भाइ? ओके, एकदम रमाइलो छ नि पिकनिक।
नयाँ नयाँ अमेरिका।
अँ
यहाँ सुजन दाइले भिडियो बनाउनु भयो।
के छ भइरहेछ?
ठिक छ दाइ, नमस्ते है।
पिकनिक कस्तो भइरहेछ?
पिकनिक रमाइलो भइरह होइन दाइ, एकदम रमाइलो भइरह।
अँ ल दाइ खसी कस्तो भएछ?
एकदम दामी छ,
दामी। कस्तो पिकनिक कस्तो भइरहेछ आज?
एकदम रमाइलो भएको छ।
खसी पनि मिठो छ भन्नु न।
खसी चाहिँ मिठोको लागि चाख्दैछु,
अँ
मिठो छ। प्रोग्राम चाहिँ एकदम सक्सेसफुल भइरहेको छ।
ओके ओके, ल हाम्रो खसी पाकिसक्यो कि पाक्न बाँकी हो कि के हो? ल खसी हाम्रो अलमोस्ट अब पाकिसकेको छ यहाँनिर। पाकिसक्यो हो? ए आधा, ए ओके ओके ओके। अनि आधीमै चाखिदिने? अघि चाहिँ मिठो छ भने पाएकै छैन अरे त खसी अनि।
चाख्दिएको पाक्दैछ।
ओके ओके, ल ल ल ल ल।
दाइ खाने जताततै किचनमा मात्र घुमेर हुन्छ।
मासु पाकिसक्यो दाइ?
पाक्यो पाक्यो।
मासु एकदम गजबसँगले अब
मिठो।
अब अहिले पाक्न बाँकी छ। दामी छ टेस्ट।
ल ज्वाइँ साहब अलि पाकेको छैन अरे।
छ। होइन त? होइन
मिठो मिठो मिठो, यस्तो मिठो छ है।
गजब। अँ मिठो अहिले पाक्न बाँकी हो नि।
अलि एक राउन्ड आउँछु।
यो पुरै फ्रेस खसी मासु चाख्नलाई होइन, चाख्न भन्दा पनि चाख्दा चाख्दै अगाइन्छ क्या।
जे होस् साथीहरूले ल चाखा भनेर दिएको नि खाइदिनु भयो।
अब भान्से साथीभाइ छन् होइन, सबै साथीभाइ यहाँ।
हेडको
हेडकुकै ज्वाइँ होइन। पिकनिकको रमाइलो यही है।
सबभन्दा जन्ती जाँदाखेरि त्यो हुन्छ नि, यो टपरीमा दिन्छ नि भात र झोल, त्यो बारीको पाटामा बसेर खाँदाखेरि कस्तो आनन्द आउँछ।
ए हो र। खाना खाने बेला भइसकेको छ, खाना वितरण हुँदैछ अहिले यहाँ। पिकनिक नाचगान छ। अब लगभग खाना खाने सुरुमा, खाना खाइसके पछाडि गर्ने कुरा के छ सन्देश ब्रो? के छ लङ टाइम नो सी होइन?
के छ long time bro यार, लङ टाइम नसी भने एकदम भव्य रमाइलो भइरहेको छ।
के छ पिकनिक कस्तो छ आज?
म त भर्खर आएँ, बिहानको पार्ट चाहिँ मैले मिस गरेँ, तर अहिले जे भइरहेको छ एकदम मैले बिहान चाहिँ मिस गरेँ, अहिले एकदम आनन्द आइरहेको पिकनिक देखेर।
अन्डा मिस गर्नुभयो? अँ
आफ्टर लङ टाइम यो पिकनिक पनि भएको, लगभग 10 वर्ष पछाडि, but it's good, it's nice, एकदम राम्रो।
ओके, vibes त राम्रो छ। के छ जोशी ब्रो, कस्तो छ पिकनिक? ठिक छ? ल ल हाम्रो अब यतै छु अहिले।
अहिले यतै छ।
ल ल ल पालो आयो। मिष्टान्न भोजन कस्तो हुन्छ अङ्कल?
ठिक छ एकदम एकदम नम्बर वान एकदम।
भोजन ठिक छ? एकदम मासु चाहिँ मिठो बनाएछन् ज्वाइँले होइन?
यो ज्वाइँले सही मासु बनायो है,
पुरै खसी खुवाइ धेरै खाइयो।
धेरै खाइयो है,
हामी त फेरि सुरु चाखेको।
चाख्ने पनि खाने पनि भयो क्या।
यहाँनिर भनेको भिडियो केटाकेटी यहाँनिर खेल्ने भयो, प्लस केटाकेटीको लागि गेम हुँदैछ। अब यहाँ केटाकेटीलाई गेम, दुई तिनवटा गेम पनि रहेछ, गेम खेलाउने काम भइरहेछ यहाँनिर। ल केटाकेटीको यहाँ म्युजिकल चेयर गेम हुँदैछ, बच्चा बच्चीको रमाइलो पिकनिक भन्ने बित्तिकै। ए बल यहाँ लु खोइ त
ओके, कहाँ ओके ल
म्युजिक अलिक सुनिएन जस्तो छ कि।
होइन, उसको हातमा छ अब। ल
सर नमस्कार नमस्कार, पिकनिक कस्तो भयो आजको?
ए रमाइलो छ, रमाइलो छ।
पिकनिक एकदम सबैजना भेला भयो होइन? हजुर हजुर, हुन्छ ल। र पिकनिक लगभग सक्यो, सबजना अब है आफ्नो आफ्नो घर जाने काम हुँदैछ। म पनि अब भनेको एकदमै रमाइलो भयो पिकनिक। अब म निस्केँ, लगभग भनेको अलमोस्ट कति 5 बजिसक्यो होइन। आया, दिनभरि आज एकदम रमाइलो भयो र पुरै एकदम गाडी पनि पुरै तातेछ है। अब चाहिँ म निस्केँ। र अघि त जाम थिएन है, अघि बिहान जाँदाखेरि। अहिले चाहिँ भनेको हाइवेमा पनि हल्का जाम भयो, यतातिर पनि अहिले चाहिँ अलिक बिजी भएछ क्या मान्छेहरू। बिहान चाहिँ अब विकेन्डको बेला भनेर मान्छे खासै हुँदैन, बेलुकातिर मान्छेहरू यसो चहलपहल बढ्छ नि त, त्यो भएर हाइवेमा पनि हल्का जाम थियो। अब चाहिँ म अलमोस्ट आइसक्न लागिसकेको छु। अब मेरो गाउँबाट, अमेरिकाको गाउँबाट करिब करिब झन्डै म 10 मिनट पर्दिरहेको छु। अनि ठ्याक्कै एउटा एक्जिट छुट्यो क्या, खास कुरो चाहिँ हाइवेबाटै म डाइरेक्ट हाइवे टु हाइवे नै आउँथेँ होइन। अनि एउटा एक्जिट छुट्यो, एक्जिट छुटे पछाडि फेरि अर्को ट्याक्क सबवेबाट छिर्दा चाहिँ यता यो सबवेको बाटो, यता गाउँको बाटो आइयो होइन। नभए खुत्रुक्क हाइवेबाट एक्जिट लिँदा लिँदै हाइवेको नजिकै पर्छ नि त म बस्ने चाहिँ होइन, त्यस्तो थियो। ठिकै छ गाउँको बाटो पनि। म विशेष गरी हाइवेभन्दा पनि गाउँको बाटो मलाई घुम्नै रमाइलो लाग्छ। म अलिकति टाढा उता अर्बिङतिर गयो भने म अब हतार छ भने त हाइवेको बाटै जान्छु जाँदाखेरि चाहिँ होइन, आउँदाखेरि चाहिँ प्रायः गाउँकै बाटो आउन मन लाग्छ कि, किनकि हाइवे र गाउँको बाटो भनेको करिब करिब झन्डै 10-15 मिनटकै फरक पर्छ क्या। गाउँको बाटोबाट चाहिँ लगभग लगभग भनेको 15 मिनट जस्तो अलिकति ढिलो हुन्छ, किनकि गाउँको बाटोमा भनेको लाइटहरू हुन्छ होइन, लाइटहरू पर्खिनु पर्ने हुन्छ। हाइवेको बाटोमा भनेको लाइटहरू केही पनि पर्दैन, डाइरेक्ट कुदाउन पाइन्छ होइन। अनि स्पिड पनि एकदमै अब लगभग 70 माइलकै हुन्छ नि त हाइवेमा त प्रायः जसो होइन। गाउँकोमा त भनेको 40-50, 40-50को हुन्छ होइन। अनि रेसिडेन्टल छिर्यो भने 30 भन्दा कुदाउन पाइएन होइन। त्यो भएर गाउँको बाटो अलिकति समय त पक्कै लाग्छ, तर मलाई रमाइलो चाहिँ गाउँको बाटै लाग्छ। अब परको लाइटदेखि म सर्र गए पछाडि चाहिँ अनि आउँछ र ग्यास स्टेसनहरू हुन् यहाँ अगाडिको चाहिँ यो जति पनि छ नि प्रायः ग्यास स्टेसन अमेरिकामा त्यही हो क्या, प्रायः जसो जुन ठाउँमा गए पनि पेट्रोल पम्प त यति धेरै हुन्छन्, यति धेरै हुन्छन् होइन। झन् तपाईँको हाइवेमा हिँड्यो भने त कुनै ठाउँ त म अमेरिकाका विभिन्न ठाउँहरू धेरै प्रायः गाडीमा एकदमै धेरै घुमेको छु क्या। अनि घुम्दाखेरि भनेको प्रायः जसो म्याक्सिमम् ठाउँमा त लगभग विथिन आधी घन्टाको डिस्टेन्समा पनि कुनै ठाउँमा त पेट्रोल पम्पहरू, ग्यास स्टेसनहरू पनि पाइँदैन क्या। त्यस्तो ठाउँ खाली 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 अमेरिका घुम्नुपर्छ क्या अरू अरू गाडीमा। ओ my God, यस्तो बाँझो खेतै खेत खेतै खेत, कहाँ भटमास लगाएको हुन्छ, कहाँ गहुँ लगाएको हुन्छ, पुरै बाँझो पुरै बारी हुन्छ नि, त्यो टाइपको हुन्छ क्या। त्यो देख्दाखेरि त अमेरिका हो र जस्तो पनि लाग्छ क्या, हुन्छ नि। जस्तै नेपालतिर चाहिँ भनेको बाटातिर घरहरू हुन्छन्, अनि यतातिर चाहिँ भनेको हाइवेतिर कतै पनि घर हुँदैन नि त। अब यो पनि भनेको यो जस्तै जति पनि छ नि सबै बिजनेस गर्ने साइड साइडका यी छन् नि ग्यास स्टेसन होइन, स्टोरहरू भयो होइन। प्रायः रेसिडेन्टल एरिया भनेको चाहिँ छुट्टै नै हुन्छ क्या। जस्तै नेपालमा चाहिँ भनेको बाटाको छेउमा टक्कसँगले घरसर बनाएको त्यो टाइपको हुन्छ नि, यहाँ चाहिँ हुँदैन क्या। यहाँ चाहिँ भनेको रेसिडेन्टल एरिया बस्ने ठाउँ भनेको चाहिँ यसरी बिजनेस गर्ने ठाउँभन्दा बिल्कुलै छुट्टै ठाउँमा एकान्तमा हुन्छ। अनि पसल ससल गर्ने ठाउँ भनेको छुट्टै नै हुन्छ, बेग्लै बेग्लै ठाउँै छुट्याएको हुन्छ क्या। अनि अब यहाँ जस्तै अब यो यतातिर अब पारिपट्टि देख्नु भने उतापट्टि घरको धुरी छ नि उता साइडमा हो, त्यता पारिपट्टि चाहिँ फेरि उता रेसिडेन्टल उतापट्टि भयो क्या पल्लोपट्टि। अनि यो मेन बाटोमा चाहिँ भनेको मान्छेले त्यसरी घर बनाएर हुँदैनन् क्या, सबै बिजनेस गर्ने कमर्सियल टाइपकोहरू मात्र हुन्छ नि यस्तोमा चाहिँ।
घर ट्याक्क आइपुग्यो, एकदम थाकियो पनि यार, यस्तो गल्यो कि पुरै पानी आउला जस्तो, हावा हुन्डरी आउला जस्तो भएको छ। पानीसम्म त आउँछ आज बेलुका, पुरै पानी पर्ने देखाइरहेको छ होइन। ट्याक्क घर आइपुग्यो। अब हेर्नु नै पानी यस्तो आउने जस्तो देखेको छ है, पुरै कालो बादल भएर 4 बजीदेखि पुरै खतरा गरी पानी आउने, पुरै विन्ड स्ट्रोम, पुरै हावासहितको हावाहुरी आउने भनेर पनि देखिरहेको थियो। अघि आएन सम्भवतः, त्यही भएर पनि म निस्केको क्या। अनि पिकनिकमा सकिहाल्यो, सबैजना लगभग लगभग घर लाखा पखा। रमाइलो भयो धेरै पछि म नेपालीहरूको जमघटमा भेला नभएको एकदमै बेसी भएको थियो। कति आएदेखि म पिकनिकहरू गएकै थिइनँ होइन। अनि आज गएँ, अब जान्छु म फेरि, अब जान्छु। अस्ति अस्ति त्यस्तै घरमा आफ्नै काम थियो होइन, आफ्नै काम गर्दै थिएँ। अब चाहिँ म क्रमशः पिकनिक सिकनिक जान्छु होइन। अनि विकेन्डमै हुन्छ। अनि अर्को सन्डे पनि कसो के कार्यक्रम रहेछ एउटा, त्यहाँ एकदम राम्रो कार्यक्रम, त्यहाँ पनि जान्छु। क्रिकेट रहेछ, नेपालीको टुर्नामेन्ट खतरा क्या त्यहाँ, पुरै यहाँ हाम्रो नेपाली समाजले गरेको रहेछ पुरै स्टेडियममा नि होइन। अनि त्यहाँ जान्छु, त्यहाँ बेलुकाखेर रहेछ, 7 बजीदेखि रहेछ, 6 बजीतिर गयो भने अनि बेलुका 10 बजीसम्म अरे। रमाइलो हुन्छ, सबजना क्रिकेट सिकेट खेल्ने फाइनल म्याचमा। अरू बेला जान फेरि अगाडि जान, फाइनल म्याच चाहिँ सबजना धेरैजना नेपाली त्यहाँ गएको हुन्छन् होइन। अनि म त्यतिखेर चाहिँ जानु पऱ्यो भन्ने लाग्यो होइन, त्यही हो कुरा। अब चाहिँ म भनेको आज खासै त्यस्तो पिकनिक खायो, खान मन छैन, खायो भने पनि जुसहरू खान्छु, त्यस्तो पकाएर खाने खालको मेरो प्लान छैन, किनकि पिकनिक खाइगयो होइन। अब म ब्लग चट्टसँगले यिनीहरू एन्ड गर्छु, प्लस ब्लग पनि एडिट गर्छु। पक्कै पनि तपाईँलाई आजको ब्लग मन पऱ्यो होला। नेपाली पिकनिक एकदम रमाइलो भयो, मैले पनि रमाइलो गरेँ, तपाईँले पनि पक्कै पनि हेर्नु होला, रमाइलो लाग्यो होला आजको ब्लग। मैले यिनीहरू एन्ड गरेँ, कस्तो लाग्यो ब्लग पनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.